गङ्गा सोनम नेपाल आइडलको मञ्चबाट उदाउँदै गरेकी एक अर्गानिक आवाज। नेपाल आइडल सिजन 6 ले देशभरिका प्रतिभाशाली गायन उत्साहीहरूलाई एकपटक फेरि साझा मञ्चमा उभ्याइरहेको छ। यही यात्राको दौरान सिन्धुपाल्चोककी सुन्दर र शालीन गायिका गङ्गा सोनम नेपालभरिका सङ्गीत प्रेमीहरूका लागि एक परिचित नाम बन्दै गएकी छिन्। अडिसनदेखि थिएटर राउन्डसम्मको यात्रामा उनले देखाएको आत्मीयता, स्वरको गहिराई र प्रस्तुतिको सरलताले निर्णायकहरू मात्र होइन, हजारौं दर्शकहरूको मन जितेको छ। गङ्गा सोनमको स्वरमा कुनै बनावट छैन, न कृत्रिमता न त नक्कल। जजहरूले बारम्बार उनको स्वरलाई अर्गानिक, नेचुरल एन्ड सोलफुल भन्दै खुलेर प्रशंसा गरेका छन्। विशेष गरी अडिसनमा गाएको नेपाली लोकधुनले निर्णायकहरूलाई भावुक बनायो। उनी जति स्वरमा प्रखर छिन्, उति नै व्यवहारमा नम्र र सरल छिन्। उनको लजालु हावभाव, गम्भीरता र आत्माबाट आउने सङ्गीत प्रेमले दर्शकलाई झन नजिक ल्याउने अर्को विशेषता बनेको छ। सामाजिक सञ्जाल टिकटोक, युट्युब, इन्स्टाग्राम लगायत माध्यममा गङ्गा सोनमको चर्चा दिन प्रतिदिन बढ्दो छ। उनका हरेक प्रस्तुति दर्शकले ध्यान दिएर हेर्ने गरेका छन्। युट्युबका कमेन्टहरू, सेयर हुने क्लिपहरू र टिकटकका प्रतिक्रियाहरू हेर्दा थाहा हुन्छ। गङ्गा अब केवल प्रतियोगिताकी सहभागी मात्र होइनन्, एक सम्भावनाशील कलाकारका रूपमा स्वीकार गरिन थालिएकी छन्। धेरै दर्शक र सङ्गीत समीक्षकहरूले गङ्गा सोनमलाई नयाँ रचना रिमाल भन्दै तारिफ गरेका छन्। उनीहरूको स्वरको मर्म, आत्मीयता र गाउँदाको भावनात्मक सम्प्रेषणमा समानता देखिन्छ। यद्यपि गङ्गा आफैले भनेकी छिन्, म आफै बन्न चाहन्छु, अरूको जस्तो होइन, मेरो गीतमा मेरो आत्मीयता बोल्नुपर्छ। यही आत्मविश्वासले उनलाई भिडमा छुट्याइदिएको छ। नेपाल आइडलका निर्णायकहरू कालीप्रसाद बास्कोटा, इन्दिरा जोशी, न्यू बज्राचार्यले गङ्गाको गायन शैली र स्वरप्रति विशेष सम्मान व्यक्त गरेका छन्। एक निर्णायकले त यहाँसम्म भने, गङ्गाको स्वरमा जुन सत्यता छ त्यो कसैको सिकाइले आउँदैन, त्यो भगवानले दिएको वरदान हो। नेपाल आइडलको थिएटर राउन्ड पार गरेर अब गङ्गा सोनम अर्को प्रतिस्पर्धात्मक चरणतर्फ उन्मुख छिन्। हरेक हप्ता उनीबाट दर्शकहरूलाई नयाँ आश हुने गरेको छ। अब उनले के गाउने होला भन्ने उत्सुकता नेपाली साङ्गीत दर्शकमा छाउन थालेको छ। गङ्गा सोनम अब केवल एक प्रतियोगी होइनन्, उनी नेपाली सङ्गीतको एक चम्किलो भविष्य सञ्चारक हुन्। उनको स्वरले जुन आत्मा छुने शक्ति राख्छ, त्यो सुन्दा दर्शक स्तम्भ र भावुक हुन्छन्। नेपाल आइडलले उनलाई राष्ट्रिय चिनारी दिएको छ, तर अब उनले आफैलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने अवसर छ। सङ्गीत मार्फत आत्मा बोल्न सक्ने आवाजलाई अब रोक्न सकिँदैन। हामी सबैको तर्फबाट गङ्गा सोनमलाई भविष्यका लागि धेरै धेरै शुभकामना।